Hi everyone, welcome back to my channel once again. New vlog लिएर आइसकेको छु। And if you are new in my channel, I'm your Elisa Tamang. And guys, सदा चाहिँ आज पनि म छु स्कुलमा र अब बसिरहेको छु। एन्ड गाइज, आज चाहिँ मैले एउटा स्पेसल भिडियो लिएर आएको छु। एन्ड गाइज, त्यो भिडियो चाहिँ के हो म तपाईँहरूसँग सेयर गर्नेछु। एन्ड गाइज, अहिले चाहिँ यतानिर मेरो फेसमा बत्ती बालेको जस्तो देखिरह होला, अनि के हो भनेर म तपाईँलाई देखाउँछु है त। वेट, हेर्नुहोस् न, ऊ त्यहाँनिर लाइट, घाम माथिबाट लाइट आएको रहेछ। एन्ड then त्यो लाइटले गर्दाखेरि चाहिँ उज्यालो आएको हो। सो अहिले चाहिँ म त्यसको फाइदा उठाइरहेको छु because I do not have ring light here. Of course यहाँ त हुने कुरै भएन घरमा भए तापनि। And here who is with me? Hi Karshol.
Hi.
What is your name?
My name is Karshol Shubha Tamang.
Oh my God, you are so beautiful. आहा, के के लगा तपाईँले? यो के हो? What is this? फुली हो। अनि खै चुराहरू पनि देखाइदिनु न मेरो युट्युब फ्यामिलीलाई है। अनि आज तपाईँ ऊ त्यहाँनिर जानु त, म तपाईँको फुल देखाइदिन्छु है। अन्त वाउ, कति राम्री देखाए। अनि आज किन तपाईँले यस्तो राम्रो ड्रेस लगाएर आउनु भएको?
आज है बुधबार स्कुलमा यस्तो कपडा लाउने हो कि?
हो, ए कति राम्री बनेर आएको। बुधबारमा चाहिँ हाम्रो स्कुलमा के छ, यस्तो तामाङ ड्रेस लाउने चलन छ है, त्यही भएर होइन। अनि खाजा खान खाए त? ए यस्तो माला पनि लगाएको रहेछ है। ले, ओ my God, नाति नै खस्यो। भयो खै म हेल्प गरिदिनु। ए भएछ है ल। अनि होमवर्क लेख्यौ त?
अहिले लेख्ने।
अब लेख्ने? ओके ल बाई। अनि गाइस, आज चाहिँ मेरो बहिनीको बर्थडे पनि थियो। यो चाहिँ मेरो अन्तरी बहिनी हो। हामी छ दिदी बहिनीमा ऊ चाहिँ ठुलो कान्छी अन्तरी हो, निरु तामाङ। अनि पोखरामा बस्छ सबै मेरो अरू दिदीबहिनीहरू। उसको बर्थडे सेलिब्रेट गरेको रहेछ। अनि यो चाहिँ हामी एकछिन खाजा खानलाई गएको थियौँ। अनि बाटोमा त्यो आमाहरू बसिरहनु भएको रहेछ। अनि मैले भिडियो बनाएको। अनि खासमा चाहिँ बस्दा बस्दा कस्तो अल्छी लागेर अनि अलिकति जागर निकाल्नलाई भन्ने क्या चाहिँ अनहेल्दी जङ्क फुड चटपट खान गएको थियौँ गाइस। चटपट यी कस्तो मिठो खतरा चटपट बनाइदिनु भएको थियो। अनि चटपट खाइसकेपछि फेरि हामी चिया खान गएको थियौँ। यो चाहिँ चिया। वाउ, इभिनिङमा हिमाल त कस्तो दामी टर्किरहेको रहेछ। This is Ganesh हिमाल है त। हजुरहरूको जिल्लामा कुन कुन हिमाल पर्छ भन्नुहोस् है, कमेन्ट गर्नुहोस्। कस्तो राम्रो देखेको, कस्तो म्याग्निफिसेन्ट देखाएको है। वाउ वाउ वाउ, बादलहरू कति राम्रोसँग माथि माथि उडेको। फेरि अन्त कहीँ छैन बादलले, कहीँ छैन, सिङ्गल पिस पनि छैन यहाँनिर। यत्रो बादल उडेको माथि माथि, दामी देखेछ। सो हामी चाहिँ भर्खर चटपट खाएर आएको। अनि यहाँ बस्दा बस्दा अल्छी लागेको थियो कि, अनि त्यसपछि अल्छीपनलाई भगाउनको लागि हामीले चाहिँ चटपट खाएर आयौँ, चिया पनि खायौँ। अनि गाइज, आज चाहिँ मैले एउटा स्पेसल कुरा भन्छु भनेको थिएँ नि त। अनि त्यो स्पेसल कुरा चाहिँ के हो भन्दाखेरि गाइज, लास्ट टाइम को कोले हेर्नुभएको थियो मेरो भ्लग होइन, हुन त मैले भ्लगमा मेन्सन चाहिँ गरेको छैन होला। अनि म चाहिँ टिचर त टिचर, तर म चाहिँ थाहै होइन। अनि अनुदानमा काम गरिरहेको थिएँ, मावि अनुदानमा। अनि त्यसपछि फ्रिक्वेन्टली 2-3 वर्ष, 2 वर्ष जति भयो होला मैले पनि ट्राई गरिरहेको थिएँ। अनि ट्राई के को लागि भन्दाखेरि थाईको लागि। अनि मावि, निमावि, प्रावि सबै ट्राई गरिरहेको थिएँ। अनि त्यसपछि चाहिँ ट्राई गर्दा गर्दा फाइनल्ली बल्ल दुई तिनचोटिको, दुई, यो चाहिँ तेस्रोचोटि हो प्रावि, तेस्रो नै होला। एकचोटि मैले चितवनबाट, एकचोटि काठमाडौँ, यो थर्ड टाइम।
थर्ड टाइमको ट्राईमा चाहिँ नि मेरो फर्स्ट पेपर निस्केको थियो पहिले, अनि सेकेन्ड पेपरमा पनि नाम निस्केछ गाइज। तपाईँहरूलाई म साइडमा लगाइदिन्छु, तपाईँहरूले हेर्नु होला, यहाँनिर साइडमा लगाइदिन्छु। अनि त्यही हो। अनि हुन चाहिँ तिनवटा कोटामा निस्किनु पर्दो रहेछ, महिला, खुला अनि जनजाति। तर मेरो चाहिँ दुईवटा मात्रै निस्केछ कि अब, किन भन्दाखेरि मेरो त्यतिखेर अलिकति प्रब्लम थियो अनि आफ्नो तयारी पनि त्यस्तो धेरै थिएन, त्यही भएर त्यही पनि अब हेरौँ के हुन्छ। अब एउटा लास्ट बाँकी छ इन्टरभ्यू, अनि इन्टरभ्यूमा अब सक्सेस भयो भने चाहिँ त्यही हो, थाहै जागिरे भइन्छ, नत्र फेरि सुरुबाट ट्राई गर्नुपर्छ guys. So please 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 wish me all the best भन्न चाहन्छु। यार सबैजनाले विस गरिदिनु होला, प्रे गरिदिनु होला है त। अनि म पनि सक्सेस भओस् भनेर, मेरो इन्टरभ्यू पनि सक्सेस भओस् भनेर। एन्ड गाइज, इन्टरभ्यू चाहिँ कहिले छ भन्दाखेरि यही महिनाको, आज माघ 9 गते हो, माघ महिनाको 28 गते छ मेरो चाहिँ। अनि इन्टरभ्यू चाहिँ हेटौडामा हो। अनि हाम्रो स्कुलको चाहिँ म लगायत अर्को दुईजना म्यामहरूको पनि निस्केको छ। एउटा चाहिँ सारा म्याम अनि एउटा चाहिँ रमिता म्याम, उहाँहरूको फोटो पनि लगाइदिन्छु। सारा म्याम र रमिता म्याम, उहाँ दुईजनाको पनि निस्केछ। अनि उहाँहरूको चाहिँ राम्रो राम्रो भएर रहेछ उहाँहरूको चाहिँ मेरोभन्दा। अनि उहाँहरूको चाहिँ पहिला निमावि पनि निस्केको थियो, उहाँहरूको मापे पनि निस्किरहेको हुन्थ्यो। त्यही हो, फाइनल तिनवटा इक्जाम हुन्छ नि त टोटल। फर्स्टमा त्यो टिक लाउनेवाला हुन्छ, त्यसमा धेरै कम्पिटिटर हुन्छ, पास भयो भने बल्ल सेकेन्ड स्टेपमा हो रिटर्नमा, अनि रिटर्न पास भयो भने बल्ल इन्टरभ्यू, इन्टरभ्यू पास भएपछि बल्ल थाहै है। सबैले भन्छ नि त टिचर कस्तो टिचर जागिर ए त्यस्तो सजिलो भन्छ है, तर खै कुनि किन हो, अब कति धेरै कोसिस गर्दाखेरि बल्ल बल्ल निस्किन्छ कि। अनि फेरि कसैको चाहिँ सजिलो तरिकाले निस्किरहेको हुन्छ, अब आफ्नो मेहनतमा भर पर्ने होला होइन। अब त्यही हो, मेहनतमै हो जस्तो लाग्छ मलाई चाहिँ, कतिको मेहनत गर्यो त्यही अनुसार भर पर्ने होला। अनि गाइज त्यही हो, अब हामी तिनजना नै 28 गते इन्टरभ्यू भनेपछि यहाँबाट हामी 26 गते निस्किन्छ, 27 गते निस्किन्छौँ होला। अनि त्यसपछि इन्टरभ्यू दिने हो, अब के हुन्छ हेरौँ। मेरो चाहिँ अर्को भन्नुपर्दाखेरि मेरो मास्टर्स डिग्रीमा हामी कतिजना 12-13 नै होइन, 8-9 जना कति पढाएको थियौँ, त्यो मध्येमा धेरैजनाको निस्किसक्यो। धेरैजना एकदमै थाहै भइसक्नु भयो, मेरो साथीहरू चाहिँ भइसक्यो, अनि म बाँकी थिएँ। अनि त्यस्तै अर्को दुईजना साथी छ, उहाँहरूले चाहिँ पढाइ नै कन्टिन्यू गर्नु भएन विविध कारणले। अनि अब हेरौँ के हुन्छ है, राम्रो भइदियो हुन्थ्यो भन्ने सोचिरहेको छु। दुइटा मात्रै छ, फेरि कहिले कहिले चाहिँ डाउट लाग्छ, 90 नै होइन 60% जति हुन्छ कि जस्तो लाग्छ चान्स चाहिँ, त्यो खुला भन्ने हुन्छ। अनि जो जो त्यो टिचरको लागि ट्राई गर्दै हुनुहुन्छ उहाँहरूलाई त अभियसली नै थाहा हुन्छ होइन। त्यो खुलामा निस्क्यो भने चाहिँ चान्स एकदम हाई चान्स, हाई चान्स भने फिक्स जस्तै टाइपको रहेछ कि तिनवटामा निस्क्यो भने चाहिँ। अनि जस दुइटामा निस्क्यो नि खुलामा निस्क्यो भने चाहिँ धेरै नै चान्स हुँदो रहेछ है। अब मेरो चाहिँ खुलामा निस्केन क्या, मेहनत नै कम भयो होला भन्छु। अब मेहनतले नै त हो नि होइन सबै कुरा गर्ने भनेको। अब हेरौँ के हुन्छ, प्रभु निस्किदिए नि हुन्थ्यो भन्छु, हुन त यहाँबाट निस्किदिए नि हुन्थ्यो भनेर केही हुने होइन, आफ्नो मेहनतमा भर पर्ने कुरा हो। अन्त त्यही हो गाइस। अनि यो हिजो निस्केको थियो रिजल्टहरू चाहिँ, अनि हिजो चाहिँ मैले भिडियो बनाउनु पाइनँ, अनि हजुरहरूलाई चाहिँ आज मात्रै सेयर गर्न पाएँ। So guys please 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 pray for me, I need your prayer भन्न चाहन्छु। तपाईँहरूले मलाई विस गरिदिनु होला सक्सेस होस् भनेर। त्यसपछि गाइस अरू त त्यही हो, आज अब हामी स्कुल। सो एभ्री वान, म चाहिँ घरमा आएर ड्रेसेस चेन्ज गरेर खाना पनि खाइसकेँ। अनि मेरो बाबु चाहिँ सुतिसकेको रहेछ। अनि गाइज एउटा सिक्रेट कुरा भन्छु तपाईँहरूलाई। अनि कतिपयको चाहिँ फ्री टाइममा के के गरेर युटिलाइज गर्ने हुन्छ नि त, म चाहिँ प्रायः जस्तो भ्लग नै हेरेर युटिलाइज गर्छु। अनि त्यसपछि मैले प्रायः हेर्ने भनेको चाहिँ एकजना भाइको भ्लग छ र त्यो उहाँको च्यानल छ। म यहाँ तपाईँलाई छेउमा देखाइदिन्छु। यदि तपाईँलाई, मलाई त एकदम यस्तो अर्ग्यानिक गाउँले भिडियोहरू हेर्न मनपर्छ कि, अनि एकदम गफहरू मजाको दिने कि त्यो भाइले होइन। अनि त्यसपछि यस्तो एकदम टायर्ड भएको हुन्छ नि त मान्छे, अनि त्यतिखेर चाहिँ त्यो भ्लग हेऱ्यो भने चाहिँ कस्तो फेसमा हुन्छ नि एकदम आनन्द आउने, खुसियाली मिल्ने क्या। अनि त्यस्तो खालको भ्लग रहेछ। अनि मलाई पनि थाहा थिएन पहिला चाहिँ, अनि रिसेन्टली 2-3 महिना भयो मैले हेर्न थालेको। मैले चाहिँ रेगुलर भ्युवर नै हो म है। एकदम राम्रो, यदि तपाईँहरू पनि हेर्न चाहनुहुन्छ भने। अनि कस्तो राम्रो राम्रो कन्टेन्ट ल्याउनुहुन्छ कि उहाँ त्यो भाइले चाहिँ, एकदम गाउँले अर्ग्यानिक नै ल्याउनुहुन्छ, एकदम रियल हुन्छ कि, केही पनि आर्टिफिसियल हुँदैन, सबै जे छ त्यही ल्याउनुहुन्छ। र म नाम चाहिँ नि यहाँ डिस्क्रिप्सनमा पनि राखिदिन्छु, अनि यता छेउमा पनि राखिदिन्छु, तपाईँहरूले पनि गएर चेक गर्न सक्नुहुन्छ। अनि सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि गाइज त्यही हो, अब त खानासाना खाइसक्यो, अब चाहिँ फेरि भोलि छिटो उठ्नुपर्छ नि त, त्यही भएर अब चाहिँ सुतिहाल्नु पर्ला। अनि भोलि फेरि नयाँ भ्लगको साथमा आउनेछु। सो यो भ्लगलाई चाहिँ एन्ड गर्न चाहन्छु। And guys, don't forget to like, share, comment and subscribe to my channel. यति भन्दै भ्लग एन्ड गर्न चाहन्छु। Bye everyone, good night.